अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जसले गर्छ धर्म उसको फुट्छ कर्म। सिङ्गो पार्टी र साथीहरूसँग लडेर गगनलाई चुनाव जिताउन अहम भूमिका खेलेका रवि लामिछानेले आज उनै गगन थापाले पुनः दोस्रो पटक संसदको रोस्टमदेखि नै ठग करार गर्न भ्याएका छन्। एक वर्ष पहिले सदनमा खाली पान्ना देखाउँदै प्रमाण प्रमाण भनेका गगनले न्यायालय, सरकार र प्रहरीले करिब 10 महिना लगाउँदा पनि सहकारी ठग प्रमाणित गर्न नसकेका रविलाई गगनले मिनेटभरमै ठग करार गराउन भ्याएका छन्। सर्पलाई दुध खुवाएर पालेपछि त्यसले दस्ने भनेको पहिला मालिकलाई नै हो। विषको बोट रोपेपछि फल्ने भनेको विष नै हो। हुन पनि जो आफ्नै सभापतिको हुन सकेको छैन त्यो अरूको के बन्न सक्छ? रविको पक्षमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्मले हस्ताक्षर गरेर करिब 34 लाख समर्थन पुगेपछि लाजले गगनले मुन्टो लुकाएका थिए। आफ्नै नेता गृहमन्त्री रमेश लेखक मानव तस्करीमा मुछिँदा उच्च स्तरीय छानबिन समिति माग गर्दै राष्ट्रपाले सदन बहिष्कार गर्दा बोल्न नसकेर गगनले मुखमा मास्क लगाएका थिए। तर एकाएक गत मंगलबार एमाले काङ्ग्रेसले मानव तस्कर गर्न खोजेको अभियोग लगाउँदै राष्ट्रपाबाट उपसभामुख बनेका इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने तयारी थालेपछि गगनको आत्मविश्वास बढेर लामो समयको मौनतालाई तोड्दै संसदमा ठूलो स्वरमा राष्ट्रपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सिङ्गो देश एउटा ठगी अभियुक्तको अघि पछि घुमेको टिप्पणी गर्दै गर्जिए। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू पनि सहकारी ठगी आरोपमा थुनामा रहेको बताए। गगनले 7वटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीको दौड चलिरहेको भन्दै कडा टिप्पणी समेत गरे। नेपालमा एउटा उखान छ, ओह्राली लागेको हरिणलाई बाछोले पनि खेद्छ भने झैँ एउटा व्यक्तिमाथि सिङ्गो राज्य लागेर हिरासत हुँदै कारागार कोचिएको छ, न त खुलेर हिँड्न सकेको छ न त बोल्न नै, तर पनि उसैमाथि एकपछि अर्को तल्लो स्तरमा पुगेर आरोप प्रत्यारोप र हिलो छाप्ने काम कुन हृदयले गरेका होलान्। हुन पनि रविको क्रेज जेल पर्दा समेत पनि झन् भन्दा झन् बढेको देखिन्छ। रिस र दाहले सत्तापक्ष दलका नेताहरूको निद हराम भएको छ, जुन आज संसदमा गगनको छटपटीले पनि छरपष्ट रूपमा पोखिएको देखियो। आफू अभिमन्यु नभएको कुरुक्षेत्रको मैदानबाट कसरी निस्कने आफूलाई राम्रोसँग ज्ञान भएको हुङ्कार गर्ने राष्ट्रपाका संस्थापक सभापति रवि लामिछाने करिब 130 दिनको भैरवा कारागार पश्चात उनी चौतर्फी दबावपछि हाल ललितपुरको नख्खु कारागार आइपुगेका छन्। स्वास्थ्यमा केही समस्या देखेका कारण रेस्टमा रहेका राष्ट्रपाका सभापति रवि लामिछाने विशेष गरेर उनले राष्ट्रपाका सांसद र पदाधिकारीहरूसँग मात्रै भेट गर्ने गरेका छन्। केही दुब्लाएका र केही संयमित बनेका रवि हाल हरेक कदमहरू सुझबुझसहित चाल्ने गरेका देखिन्छन्। गृहमन्त्री रमेश लेखकमाथि उच्च स्तरीय छानबिन समिति बनाउनेदेखि हस्ताक्षर सङ्कलनसम्म आउँदा रविको कारागारदेखि नै राष्ट्रपाको रणनीतिक रूपमा चलाइरहेको त्यो देखिन्छ। पछिल्लो क्रममा रविको शरीरमा भिटामिन डीको कमी भएको र शारीरिक रूपमा पनि केही कमजोर भएको भन्ने तथ्यको वास्तविकता बुझ्न आज हामी नख्खु कारागार पुगेका थियौँ। त्यहाँ पुग्दा राष्ट्रपाका सांसद तथा पदाधिकारीहरूका साथै रवि पत्नी निकिता पनि त्यहाँ रविलाई भेट्न पुगेका भेटेका थियौँ। सो क्रममा हामीले राष्ट्रपाका केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीसँग रविको पछिल्लो अवस्था को त्यसै गरी स्वास्थ्यको अवस्था र पछिल्लो राष्ट्रपाको रणनीतिक अवस्थासँग सम्बन्धित रहेर एउटा संवाद गरेका छौँ। सो संवाद स्वीकार्नु जसको जस्तै अबको क्रममा यतिखेर हामी नख्खु कारागारमा आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ भर्खरै त्यहाँनिर भेटघाट गरेर आउँदै हुनुहुन्छ राष्ट्रपाका महामन्त्री कविन्द्र बुर्लाकोटीजी हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रपाका सभापति रवि लामिछानेलाई भित्र भेटेर भेटघाट गरेर तत्पश्चात अहिले त्यहाँ फर्किने क्रममा हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ छलफलमै हुनुहुन्छ। अब विशेष गरेर राष्ट्रपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा भनौँ न 84 दिन हिरासत बसाई, त्यसै गरी 100 झन्डै 30 दिन चाहिँ नि भैरवाको कारागार, तत्पश्चात फेरि रूपन्देही जिल्ला अदालतले उहाँलाई कारागार सरुवाका लागि अनुमति दिइसके पश्चात अहिले नख्खु कारागारमा उहाँ हुनुहुन्छ। सो सन्दर्भमा पार्टीको केन्द्रीय महामन्त्रीजी हुनुहुन्छ कविन्द्र बुर्लाकोटीजी, उहाँले रविजीलाई भेटेर आउँदै हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था के छ, विशेष गरेर पार्टीको अबको आन्तरिक छलफल कसरी अगाडि बढिरहेको छ, यावत विषयमा हामी उहाँहरूसँग जानकारी लिने त्यो प्रयत्न गर्दैछौँ। महामन्त्रीज्यू आइरहनु भएको छ ठ्याक्कै रविजीलाई भेटेर, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you.
के छ अहिले भर्खरै भेटेर आउनुभयो तपाईँले, रविजीको पहिलो चरणमा चाहिँ स्वास्थ्य अवस्थाको कुरा गरौँ, विशेष गरेर भिटामिन डीको कमी भन्ने आयो, अलि दुब्लाएको भन्ने पनि कुरा आयो, प्रचण्डजीले चाहिँ अलि दुब्लाउनु भयो, कमजोर देखियो भन्ने छ, के छ अवस्था उहाँको स्वास्थ्य?
थोरै दुब्लाएको जस्तो देखिनु भएको छ, तर कुरा गर्दाखेरि स्वास्थ्य ठिक छ, अहिले इम्प्रुभिङ छ, राम्रो छ।
हजुर।
अब त्यही भिटामिन डीको अलिकति कमी जस्तो चाहिँ देखिएको थियो, त्यसमा चाहिँ औषधि लगायत अब उता रूपन्देही कारागारमा छँदाखेरि चाहिँ त्यो भित्र बन्द कोठामा भयो, त्यहाँ घामहरू आदि इत्यादि नहुने होइन, उज्यालो पनि कम भएको त्यो भयो।
हो।
अब यहाँ चाहिँ अब अहिले चाहिँ अलिअलि घामहरूको पनि चाहिँ उपयोग गर्न मिल्ने त्यस्तो रहेछ र सबै अब स्वास्थ्य जाँचहरू गरिसके पछाडि अहिले इम्प्रुभिङ छ, ठिक छ।
भनेपछि उहाँ चाहिँ त्यो अस्पतालै बस्नुपर्ने अवस्था जस्तो बिरामी चाहिँ होइन, किनकि कोही कोहीले के भनिरहेछन् भन्नुहुन्छ भने अलि निकै बिरामी पर्नुभयो कि भन्ने पनि छ। यसो त फेरि भैरहवा कारागारको त्यो गर्मीका कारण, त्यहाँको एकलवासका कारण पनि उहाँले अलिकति भनौँ न स्वास्थ्यमा असर पुगेको हो कि जन्डिसको पनि समस्या देखियो कि भन्ने कुरा पनि आयो।
त्यो शङ्काहरू त हुने भयो, किनभने यो गर्मीको बेलामा होइन त्यो शङ्काहरू हुने भयो। तर अब स्वास्थ्य जाँचको रिपोर्टले नै चाहिँ भिटामिन डीको कमी भएको र त्यसले गर्दाखेरि थकानहरू हुने, शरीरहरू गल्ने होइन, अब चाहिँ निन्द्राहरू लाग्ने, बढी चाहिँ त्यस्तो हुने, आलस्य हुने भन्ने थियो। अब त्यो चाहिँ अहिले इम्प्रुभिङमा छ भन्नुभयो, मैले त्यही कुराहरू गरेँ र अहिलेको हिसाबले चाहिँ उहाँको स्वास्थ्य चाहिँ हामीले चाहिँ ठिक छ भन्नुपर्छ। उहाँको अब ऊर्जा चाहिँ एउटा सबै चिज ठिक छ। अब हामीसँग कुरा गर्दाखेरि मलाई त अब जहिले पनि कुरा गर्दाखेरि चाहिँ म जहिले नै मोटिभेटेडै हुने मान्छे हो। उहाँको चाहिँ कुरा गर्दाखेरि, कुरा सुन्दाखेरि त्यो चिज छ। पार्टीको, देशको, जनताको चिन्ताहरू बढी छ, देशका मुद्दाहरू समाधान गर्नतिर चाहिँ अलिक बढी लाग्नुपर्छ होइन, त्यसको आवाजहरू उठाउनेतिर अलिक बढी लाग्नुपर्छ भन्ने कुराहरूमा एकदम चाहिँ उहाँको मोटिभेसन छ।
यसो त अब भैरवा हुँदाखेरि चाहिँ तपाईँहरूलाई जान आउन पनि समस्या, त्यहाँ भेटघाटलाई पनि अलिकति समस्या थियो। यहाँ अलिक नजिक भएर तपाईँहरूको छलफल अन्तर्क्रिया पनि लगभग लगभग सजिलो सहज रूपमा भइरहेछ। के छ पछिल्लो क्रममा रविजीको आशय, इन्दिराजीको चाहिँ नि महाअभियोगको प्रकरणको कुरा छ त्यतिर, विशेष गरेर चाहिँ अब रविजीको अब फेरि अदालततिर जाने कुरा पनि छ। अस्ति भर्खर निकिताजीले भनौँ न के अरे तपाईँको चाहिँ इन्टरनेसनल कोर्टसम्म पनि जानेसम्मको कुरा गर्नुभयो। रविजीले चाहिँ के सल्लाह हुन्छ तपाईँहरू के एउटा पार्टीगत रूपमा चाहिँ के भन्नुहुन्छ उहाँले?
यस्तो छ, यो चाहिँ उहाँको कुनै चाहिँ दोष छैन होइन, उहाँलाई चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको छ भन्ने हिसाबमा त हामीले सबैले भनिराखेका छौँ, गरी पनि राखेका छौँ। र विशेष गरी अब चाहिँ त्यस्तो अवस्थामा न्यायको लागि चाहिँ सबै प्रयासहरू हुनु स्वाभाविकै हो होइन। एउटा अन्यायमा परेको व्यक्तिले न्यायको चाहिँ ढोका घचघच्याउने चाहिँ एउटा अधिकार चाहिँ आवश्यक हुन्छ र त्यसको लागि चाहिँ अब उपयुक्त चाहिँ कानुनी चाहिँ उपचारहरूको खोजीमा रहनु स्वाभाविकै हो। त्यसमा त हामीले पनि सुझाव गरिराखेका छौँ। एउटा कुरा यो भयो भने पछिल्लोचोटि यो उपसभामुख चाहिँ विरुद्ध जुन एउटा चाहिँ अहिले कुराहरू उठिराखेका छ, त्यो पनि चाहिँ यो नयाँ दल र 84को चुनावको चाहिँ एउटा नतिजा आकलन यो सबैलाई हेर्दाखेरि चाहिँ कसरी खेद्न सकिन्छ भन्ने एउटा प्रपञ्च हो।
उपसभामुखको
वास्तवमा चाहिँ जसले मानव तस्करमा चाहिँ यत्रा ठुला काण्डहरू मचाए होइन, भुटानी शरणार्थीदेखि लिएर भिजिट भिसा काण्डदेखि लिएर त्यो चाहिँ सबै नै छानबिन भइराखेका छैन। तर चाहिँ आफ्नो चाहिँ चिनेका आफ्नो क्षेत्रका मान्छेको चाहिँ यो भिजाको अन्तर्वार्ता मितिको लागि गरेको अनुरोधको पत्र त्यो पनि एमबिसीसम्म पुगेको छैन होइन, जुन एमबिसी हो त्यो एमबिसीसम्म पुगेको छैन। त्यो व्यक्तिहरूले चाहिँ पैसाको कुनै कारोबार गरेको छैन र उपसभामुखसँग चाहिँ त्योसँग सम्बन्धित कुनै तपाईँको चाहिँ अनावश्यक चाहिँ एउटा व्यवहारहरू भएको छैन। त्यस्तो चिजलाई उछालेर गर्न खोजेको कुरा के हो भने यो चाहिँ एउटा दुई तिहाईको दम्ब र विशेष गरी चाहिँ अहिले जुन एउटा संवैधानिक परिषदमा चाहिँ एकजना जनजाति महिला हुनुहुन्छ, अरू सबै खसारे, हामीले त्यो कारणले पनि उहाँलाई पठाएको हो होइन। यस्ता चिजहरूमा व्यवस्था गरेर चाहिँ संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि यो सबै प्रपञ्चहरू भइरहेछ गरेन।
के छ अब सभापतिज्यूको चाहिँ जस्तो बसाइको सन्दर्भमा फेरि कस्तो छ? किनकि भैरवमा त उहाँलाई एक्लै राखियो भन्ने छ एउटा प्रकारको, त्यसपछि मानवाधिकारै हनन भयो भन्ने छ, मानवाधिकारसम्मै गएर अधिकारकर्मीहरू गएरसम्म पनि त्यसको एउटा प्रतिवेदन समेत सरकारले सुझाव दिए, तत्पश्चात यहाँ आउनुभयो। यहाँ चाहिँ कस्तो छ अवस्था, ठ्याक्कै बसाइ के छ उहाँको?
अब भैरवाको सन्दर्भमा चाहिँ एउटा कोठामा लगभग चाहिँ बन्द कोठा, अँध्यारो कोठा होइन, त्यहाँ गुम्सिएर बस्नुपर्ने यो एक प्रकारको गोलघर जस्तो अवस्था थियो र त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले पनि चाहिँ आफ्नो एउटा कर्तव्य सम्झेर गएर चाहिँ स्थलगत अनुगमन गरेर जुन हिसाबको चाहिँ प्रतिवेदन दियो, एउटा न्यूनतम चाहिँ बन्दीलाई राख्नुपर्ने गरेर चाहिँ नराखिएको रहेछ होइन। एउटा चाहिँ देशको चौथो ठुलो दलको सभापति, त्यो दलको चाहिँ संसदीय दलको नेता र दुई दुई पटक चाहिँ असाध्यै धेरै मतका साथ विजयी भएको एउटा व्यक्ति चाहिँ सांसदलाई गर्दै गरेको व्यवहारमा चाहिँ मानवाधिकार आयोगले राखेको चासो चाहिँ एउटा गम्भीर ध्यानाकर्षण भयो जस्तो लाग्छ। र अहिले यहाँको बसाइ चाहिँ अलिकति चाहिँ कम्युनल अरू मान्छेहरू पनि भेटघाट हुने होइन, त्यो चाहिँ एउटा संवाद हुने त्यो खाले रहेछ। अरू चाहिँ बन्दीहरूलाई भेट्न आएका मान्छेहरूले पनि उहाँलाई चाहिँ यसो देखेर हात हल्लाउने त्यो खाले मलाई चाहिँ त्यो राम्रो लाग्यो।
चाहिँ स्वास्थ्यकै कारणले गर्दा तपाईँहरू र विशेष सांसदहरू र पदाधिकारीले मात्रै भेटघाट, अन्य आम नागरिक सर्वसाधारणले उहाँको शुभचिन्तकहरू पार्टीका सदस्यहरूले भेट्न अलि असहज नपाइरहेको भन्ने पनि गुनासो आयो। उहाँहरू यतै बसिरहनु रहेछ, अघि दिउँसोबाट आउनु भएन भने यसलाई अब कहिलेसम्म मिल्छ के छ?
यो चाहिँ यस्तो छ, यहाँ अब कारागारको आफ्नै नियमहरू छ, त्यो कारणले गर्दाखेरि भेटघाटको लागि चाहिँ एउटा सीमित सङ्ख्यामा तोकिएको हुन्छ। एक त समय त त्यही अनुसार हुन्छ, दोस्रो कुरा चाहिँ भेटघाटको लागि पहिले नाम टिपाउनु पर्ने, अघिल्लै दिन नाम टिपाएर अनि त्यसको आधारमा मात्रै भेटघाटको तालिकाहरू बनेको हुन्छ। त्यो कारणले गर्दाखेरि नाम नटिपाइकन उहाँको सचिवालयको चाहिँ सदस्यलाई नाम टिपाएर भेटघाटको तालिका मिलाएर भेट्नुपर्छ। म आफै पनि हिजो भेट्नलाई कोसिस गरेको थिएँ, मैले नाम पनि नटिपाएको कारणले गर्दाखेरि र सेड्युल पनि टाइट भएको कारणले गर्दाखेरि भेट्न सकिनँ, मैले आज भेटेँ। यो कुरो चाहिँ बुझिदिनुपर्छ र त्यसको लागि उहाँको स्वकीय सचिव अविनाश आचार्य हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर नाम टिपाएर साथीहरू आउन सक्नुहुन्छ। र सभापतिज्यूले यो आउने आइतबार सोमबारदेखि उहाँको अलिकति यो रेस्ट पिरियड पनि कम्प्लिट हुन्छ, त्यसपछि आइतबार सोमबारदेखि चाहिँ भेट्न चाहने चाहिँ व्यक्तिहरूसँग सामूहिक पनि भेट्छु भन्नुभएको छ।
काठमाडौँदेखि करिब 300 किलोमिटर दूरीमा रहेको भैरवा कारागारदेखि काठमाडौँ ल्याइएका रवि लामिछाने हाल नख्खु कारागारमा छन्। सत्ता पक्ष नेताहरूको निद हराम भएको छ। झनै रविलाई बुधबार प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भेट्न पुगेपछि धेरैलाई बेचैनी भएको छ। अझ प्रचण्डसँग रविले कन्फिडेन्स सहित उनले भनेका थिए कि रास्वपा आफू कारागार पुगेपछि फाइदै फाइदामा परेको टिप्पणी गरेका थिए, जसले गर्दा धेरैको मठेङ्गल हल्लिएको छ। रविलाई खेदेर चौथो दलको सभापति र गृहमन्त्री बनाए, अब अझै खेदेर प्रधानमन्त्री बनाउन पहल पुरानै दलहरूले नै गर्दैछन्। भैरवा कारागारदेखि गत शनिबार नख्खु कारागार आएका रवि लामिछानेको पछिल्लो स्वास्थ्य अवस्था र नख्खु कारागारको बसाई हुँदै रास्वपाबाट विशेष गरेर उपसभामुख बनेकी इन्दिरा राणा मगरको महाअभियोगको प्रकरणसँग सम्बन्धित रहेर रास्वपा रविको तयारीका विषयसँग सम्बन्धित रहेर एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नु सोही रिपोर्ट अबको क्रममा।
सहकारी ठगको बिल्ला 5 जिल्लामा मुद्दा, 84 दिन हिरासत, 130 दिन भैरवा कारागारको बास हुँदै नख्खु कारागार आउँदासम्म पनि रविको मुहारमा मुस्कान र आँखामा आत्मविश्वास घटेको देखिँदैन। जुन शिरदेखि पाउसम्मको बल लगाएर सिद्धाउन लागि परेका आर्जु राणा र केपी शर्मा ओलीका लागि एक सबैभन्दा पीडाको दृश्य भएको छ। गणित र विज्ञानको एउटा नियम छ, माइनस माइनस प्लस हुन्छ। कुनै पनि वस्तु पदार्थलाई धेरै दबायो भने विस्फोट हुन्छ। हाल यो नियम ठ्याक्कै रवि रास्वपा र 2/3 काङ्ग्रेस एमालेको सरकार बीचको लडाइँमा मेल खान गएको देखिन्छ। वर्तमान ओली नेतृत्वको सरकार बनेको दिनदेखि रवि र रास्वपामाथि निरन्तर आक्रमण र धावा बोलिरहँदा रवि रास्वपालाई हानि नोक्सानी भन्दा झन लाभ भएको देखिन्छ। जनतामा रविप्रति झन सहानुभूति जागेको छ भने रास्वपामा झन लहर उठेको देखिन्छ। रास्वपाले पनि आफ्नो सभापतिलाई कारागार पुर्याएको मुद्दालाई राम्रैसँग उछालेको छ। हस्ताक्षर सङ्कलन र आर्थिक सङ्कलनदेखि रविको पक्षमा सहानुभूति बटुल्ने काममा रास्वपाका नेता कार्यकर्ताहरू सफल भएका देखिन्छन्। जुन रविको पक्षमा हालसम्म करिब 34 लाख भन्दा धेरैले हस्ताक्षर र करिब 65 लाख रकम सहयोग गरेर सहभागी हुँदै गरेको समर्थनले प्रमाणित गर्छ। हस्ताक्षरमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्म सहभागी भएर दूर दराजका सामान्य भुइँ मान्छेदेखि कलाकारसम्मले पनि खुलेर रविको पक्षमा उभिएर समर्थन जनाए। यसले रविलाई राज्यले प्रतिशोध साधेको भन्नेमा थप बल पुग्यो। गत असार 7 गतेदेखि रास्वपाले सुरु गरेको हस्ताक्षर अभियानले रास्वपाको सदस्यता सङ्ख्या मात्रै बढाएको छैन, रास्वपाप्रति झन दिलो ज्यान लागेर नेता कार्यकर्ताहरूदेखि आम नागरिकहरूसम्म लागेको देखिन्छ। यो रवि र रास्वपाका लागि एक ऐतिहासिक उपलब्धि हो। रवि कारागार पुगे पनि जनतामा रवि र रास्वपाप्रतिको विश्वास र सम्मान गुमेको देखिँदैन, झन बढेको देखिन्छ भन्ने दृष्टान्त गत साउन 31 गते भैरवा कारागारदेखि ललितपुरको नख्खु कारागार सरुवा हुँदा त्रिभुवन विमानस्थलदेखि नख्खु कारागारसम्मको रास्वपाका नेता कार्यकर्तादेखि रविका शुभेच्छुक शुभचिन्तकहरूको उपस्थितिले पनि रास्वपाको लहर जनतामा जबरजस्त रूपमा बरकरार छ भन्ने प्रमाणित गर्यो। सहकारी रकम अपचलनको एउटा आरोपित कारागार सरुवा हुँदा समेत जनतामा त्यो हदसम्मको उत्साह र सहभागिताले रास्वपा रविको जनतामा कुन तहसम्मको लहर छाएको छ भन्ने प्रमाणित मात्रै गरेन, त्यसलाई छर्लङ्ग हुने गरी देखाएको पनि छ।
दाजुलाई सकेन भाउजूलाई छाड्दैन भने झैँ रास्वपा सभापति रवि लामिछानेलाई 5 जिल्लामा मुद्दा र हिरासत हुँदै कारागार पुर्याएको 2/3 सरकारले हाल रास्वपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउने चलखेल सुरु गरेको छ, जसले वर्तमान 2/3 सरकार नियोजित रूपमा रास्वपा सिद्धाउन लागेको भन्ने सन्देश गएको छ भने रास्वपाका नेता कार्यकर्ताहरू झन आक्रामक रूपमा प्रतिवादमा उत्रिएका छन्। रास्वपाले सभापति लामिछानेलाई राज्यले प्रतिशोधपूर्ण तवरले कारागार पुर्याएको भन्दै सभापति कारागार गएको विषयलाई बलियो मुद्दाका रूपमा स्थापित गराएको छ। हाल उपसभामुखमाथि सरकारले लगाएको कुदृष्टिलाई पनि रास्वपाले जबरजस्त रूपमा प्रतिकार गरेको देखिन्छ। उपसभामुखको उपलब्धि र रास्वपालाई पनि झन आफ्नो मुद्दा स्थापित गराउन मसला पाएको देखिन्छ। गत जेठ 13 गतेदेखि निरन्तर सदन बहिष्कार गर्दै आएको रास्वपाले हाल निरन्तर सदनमा उपसभामुखलाई जबरजस्ती महाअभियोग लगाई हटाउने विषयलाई लिएर कडा रूपमा प्रतिवाद गर्दै आइरहेको छ। बुधबारको संसदमा रास्वपाका प्रमुख सचेतक सन्तोष परियार कडा रूपमा कड्किएर उपसभामुखलाई हटाउन खाली पन्नामा हस्ताक्षर गरेको र षड्यन्त्रपूर्ण तवरले 2/3 सरकारले उपसभामुखलाई हटाउने चलखेल सुरु गरेको प्रति खडो प्रतिवाद गरे।
हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सामान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ?
2/3 काङ्ग्रेस एमाले सरकारले आफ्नो पक्षमा भएको बहुमतलाई प्रयोग गरेर देश र जनताको काम गर्न भन्दा पनि भर्खर जन्मेको दल रास्वपासँग पौठे जोरी खेलेर एक वर्ष सिद्धाएको छ। एक वर्ष पहिलेको उपसभामुखको अमेरिका जान आफू सहित 6 जनालाई भिसाका लागि लेखेको पत्रका आधारमा दोस्रो पटक असफल महाअभियोगको तयारी गरेको छ। पुराना दल कतिसम्म निरङ्कुश र स्वेच्छाचारी छ भन्ने प्रमाणित पनि गरेको छ। रास्वपाले निरन्तर सदनमा गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीमा उच्च स्तरीय छानबिन र राजीनामाको मागदेखि पछि नहटेपछि कमजोर बनाउन सत्ता पक्षले उपसभामुखमाथि महाअभियोगको पासा फालेको देखिन्छ। रास्वपा सभापति रवि लामिछानेलाई कारागार पुर्याए पनि रास्वपाको क्रेज जनतामा नघटेपछि अब रास्वपा भनेका सबै विवाद र काण्डेबाज हुन् भन्ने प्रमाणित गर्न पनि उपसभामुख राणालाई हटाउन खोजेको आरोप रास्वपाको छ। बिहिबार रास्वपाका सांसद शिव नेपालीले सरकारले उपसभामुख राणालाई नियोजित रूपमा हटाउने चलखेल गरेको भन्दै सत्ता पक्ष दल काङ्ग्रेस एमालेको चर्को आलोचना गरे।
उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन।
भिसाको लागि सिफारिस पनि छैन, तर त्यसलाई 17 महिना लुकाएर साउन 2081 मा बदनियतपूर्वक सार्वजनिक गरियो। सभामुख महोदय, यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो, यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो, तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ, त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्।
रवि भैरवा कारागार पुग्दा रविलाई भेट्न जानेहरूको लहर ललितपुरको नक्खु कारागार आउँदासम्म पनि घटेको देखिँदैन। हाल रविको स्वास्थ्यमा केही समस्या देखिएको कारण केही समय आरामका लागि छुट्याइएकाले रविलाई चाहेकाहरूले सहज रूपमा भेट्न पाएका छैनन्। तर केही अति विशिष्ट र केही अति आवश्यक भेटघाट पनि भइरहेको छ। बुधबार साँझ पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविलाई भेटेर रविमाथि राज्यले प्रतिशोध साधेको बताए।
मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेको छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो, नक्खु कारागारमा रहेका रासोपाका सभापति रवि लामिछानेले आफूमाथि 2/3 सरकारले जुन प्रतिशोध साधेको छ त्यो उनीहरूका लागि नै अभिशाप भएको बताउँदै आएका छन्। भैरवाको 12 बाई 35 को सानो कोठामा कोचिएर करिब 130 दिन बिताएका रासोपाका सभापति रवि लामिछाने काठमाडौँ आएसँगै उनको सक्रियता र स्वास्थ्यमा पनि केही सुधार आएको देखिन्छ। भैरवा गर्मी र जीर्ण भवनका साथै सुरक्षा र भेटघाटका लागि समेत सहज वातावरण नहुँदा केही असहज र कष्टपूर्ण रूपमा उनको बसाइका कारण पार्टी र परिवारसँग समन्वय अभाव भएको थियो। तर हाल नक्खु कारागार आएपछि अझै हौसिएका र सशक्त रूपमा आफ्नो सक्रियता बढाएका छन्। यो सँगै रविले आफ्ना परिवार र पार्टीका नेता सांसदहरूलाई दैनिक जसो भेटेर सल्लाह योजना गर्न पाउँदा अब रासोपा झनै मजबुत र बलियो हुने देखिन्छ। रवि हाल पार्टीका सांसद र पदाधिकारीहरूसँग भेटघाट र छलफलमै व्यस्त देखिन्छन्। रविको कारागार बसाइले उनमा केही संयमता र परिपक्वताका साथ नेता कार्यकर्तालाई सल्लाह सुझाव र निर्देशन दिने गरेका छन्, जुन पछिल्लो रासोपाको कार्यशैलीमा पनि देखिँदै आएको छ।
रवि रासोपापछि अब लागौँ वर्तमान प्रधानमन्त्री ओली नेतृत्वको सरकारको समीक्षा र चुच्चे नक्सामा भारतको हस्तक्षेपतर्फ। खराब र मूर्खहरूको हातमा शक्ति र बहुमत पुग्यो भने सुनै सुनले बनेको लङ्का पनि खरानी हुन्छ, प्राकृतिक स्रोत साधनले धनी सुन्दर देश पनि तबाही हुन्छ भन्ने दृष्टान्त रावणले हाँकेको लङ्का र केपी ओलीले हाँकेको हालको नेपाललाई हेरे पुग्छ।
हुन त रावणलाई वरदान र एमाले काङ्ग्रेसलाई बहुमत दिएपछि राज्यमा हुने भनेकै नरसंहार हो। दुई ठुला दल एमाले काङ्ग्रेसले पाएको यो 2/3 बहुमत हाल बाँदरको हातमा बन्दुक पाए जस्तो भएको छ। जसले विश्वास गरेर दिएको, जनताले दिएको त्यो मतलाई, त्यो शक्तिलाई आफ्नो स्वार्थ र विपक्षीहरूको सर्वनाश गर्नमा दुरुपयोग गरिरहेको देखिन्छ। 2/3 बहुमत भएर पनि काम गर्न नसक्दा काङ्ग्रेस एमाले अब जनताले कामै नगर्ने नेता र दलहरूलाई किन भोट दिने, किन जिताउने भन्न थालेका छन्। वर्तमान ओली सरकार देशभित्र मात्र होइन, छिमेकी देशहरूसँग पनि उनीहरू तारो बन्ने गरेको छ। अहंकार र दम्भले ओतप्रोत भएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सुझबुझ नै नगरी सस्तो राष्ट्रवाद र देशप्रेम झल्काउनका लागि 2077 जेठ 5 गते ओलीको मन्त्रीमण्डलको क्याबिनेटले लिपियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ चुच्चे नक्सा पारित गरेको थियो र सबै तह र निकायहरूमा त्यसलाई प्रयोगमा पनि ल्याएको थियो। तर अहिले भारतले तिब्बतको मानसरोवर जान लिपियाधुरामा नेपाली भूमि अतिक्रमण गर्दै बनाएको सडक पुनः प्रयोगमा ल्याउँदै भारतले लिपुलेख पासमाथि नेपालको दाबी औचित्यपूर्ण नरहेको भन्दै खारेज गर्ने गरेको बताएको छ। भारत सरकारको परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत र त्यसैगरी विशेष गरेर चीन बीचको सन् 1954 देखि नै लिपियाधुरा मार्ग हुँदै व्यापार हुने गरेको दाबी सहितको एक विज्ञप्ति जारी गरेको छ। उनले नेपालले गरेको भौगोलिक दाबीलाई भारतले अस्वीकार गर्ने बताउँदै यस्ता दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको, एकतर्फी रूपमा दाबी विस्तार गर्नु स्वीकार्य नभएको चेतावनी समेत दिएका छन्। यो हेर्नुहोस्, सबैभन्दा पहिला भारत सरकारको विदेश मन्त्रालयले यही 20 अगस्त अर्थात् भाद्र 4 गते जारी गरेको विज्ञप्ति, जसको आशय सहित हामीले यहाँ प्रस्तुत गरेका छौँ। सो हेरौँ, त्यसपछि ओलीको खोक्रो राष्ट्रवाद पर्दा पछाडि हामीले त्यसलाई उघारौँला। पहिले चेतावनीपूर्वक भारतले जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्, जस्ताको तस्तै अब क्रममा।
सीमा मुद्दामा नेपालले गरेको टिप्पणीको बारेमा मिडियाको प्रश्नको जवाफमा आधिकारिक प्रवक्ता श्री रणधीर जयसवालको भनाई, हामीले लिपुलेख पास हुँदै भारत र चीन बीचको सीमा व्यापार पुनः सुरु गर्ने सम्बन्धमा नेपालको विदेश मन्त्रालयको टिप्पणीलाई ध्यानमा राखेका छौँ। यस सम्बन्धमा हाम्रो अडान स्थिर र स्पष्ट छ। लिपुलेख पास हुँदै भारत र चीन बीचको सीमा व्यापार सन् 1954मा सुरु भएको थियो र दशकौंदेखि चलिरहेको छ। कोभिड र अन्य घटनाक्रमका कारण हालैका वर्षहरूमा यो व्यापार अवरुद्ध भएको छ र दुवै पक्ष अब यसलाई पुनः सुरु गर्न सहमत भएका छौँ। क्षेत्रीय दाबीको सन्दर्भमा हाम्रो अडान कायम छ। नेपालले गरेको क्षेत्रीय दाबीहरू न त जायज छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन्। क्षेत्रीय दाबीहरूको कुनै पनि एकपक्षीय कृत्रिम विस्तार असम्भव छ। भारत संवाद र कूटनैतिक मार्फत सहमति भएका बाँकी सीमा मुद्दाहरू समाधान गर्न नेपालसँग रचनात्मक अन्तर्क्रियाका लागि खुल्ला छ।
लाटो लड्छ एक भल्याङ, बाठो लड्छ तीन भल्याङ। आफूलाई कट्टर राष्ट्रवादी ठान्ने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाने पूर्व सन्ध्यामा नेपाललाई जानकारी नै नदिई भदौ 3 गते दुई छिमेकी मुलुक चीन र भारतले दार्चुलाको लिपियाधुरा लिपुलेखमा नाकालाई विशेष गरेर सीमा व्यापारका लागि खुल्ला गर्ने सहमति गरेपछि ओलीले हिजो बोलेका बोली उनलाई नै अब भारी पर्ने अवस्थामा पुगेको देखिन्छ। उनको राष्ट्रवाद खोक्रो हो कि वास्तविक अब अग्नि परीक्षा सुरु भएको छ। भारतले ओलीले सार्वजनिक गरेको चुच्चे नक्सा आफ्नो दाबी गर्दै गर्दा के अब ओली लम्पसार परेर भारत भ्रमण जालान् त भन्ने गम्भीर प्रश्न ओलीमाथि तेर्सिएको छ। साथै भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको औपचारिक निम्तो दिन भदौ 1 गते भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आएको 2 दिनपछि विकसित यो घटनाक्रमले गम्भीर प्रश्न र जिज्ञासाहरू उब्जाएको छ। कतिपयले मिश्रीले ओलीसँग लिपुलेखको बारेमा सबै कुरा राखेको तर्क पनि गर्ने गर्छन्। छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधार्ने प्रयास गरिरहेका ओली सामु अहिले लिपुलेख प्रकरणले उनको मुखमा गाँस हाल्दै गर्दाको अवरोध सिर्जना भएको देखिन्छ। अब ओलीले पहिलेदेखि उठ्दै आएको सीमा विवाद भ्रमणकै क्रममा सुल्झाएर फर्किन्छन् कि लेन्दुप दोर्जेले जस्तै सिक्किम दिए झैँ लिपियाधुरा उतै दिएर आउँछन्, त्यो भने अब आउने समयले देखाउनेछ। हवस् दर्शकबिन, आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।